साथीहरू, के छ हालखबर, ठिक छ? मलाई विश्वास छ तपाईहरू सन्चै हुनुहोला। आज म कम्प्युटरको बारेमा लिएर आएको छु। डिसिए वा एडिसिए कोर्स गर्नुको लागि सबैभन्दा पहिलो बेसिक कम्प्युटर कोर्स गर्नुपर्छ। डिसिएको full form diploma in computer application, एडिसिएको full form advance diploma in computer application. अब साथीहरू, अब कम्प्युटरतिर लागौँ। Let's go computer.
Basic computer सबैभन्दा फर्स्ट क्लासमा के के सिक्छ भने म यसमा पिडिएफ बनाएर राखेको छु, यसमा डबल क्लिक गर्छु। First class in the computer, introduction, first day of the computer, basic computer class. यो सिकेपछि तपाईँ कम्प्युटर अपरेटर हुन्छौ। Unit 1, unit 2, unit 3, unit 4 म तपाईँहरूको राम्ररी बुझ्नको लागि म राखेको छु। युनिट 1मा 1 पेन्ट सिक्छौँ, 2 नम्बरमा नोटप्याड, 3 नम्बरमा वर्डप्याड। युनिट 2मा कम्प्युटर फन्डामेन्टल, कम्प्युटर इन्ट्रोडक्सन, 1 नम्बरमा what is computer, 2 नम्बरमा इनपुट डिभाइस, 3 नम्बरमा आउटपुट डिभाइस, 4 नम्बरमा प्रोसेसिङ युनिट, 5 नम्बरमा कम्प्युटर जेनेरेसन, 6 नम्बरमा कम्प्युटर ल्याङ्ग्वेज, 7 नम्बरमा टाइप अफ कम्प्युटर, 8 नम्बरमा कम्प्युटर डेस्कटप इन्ट्रोडक्सन। अब युनिट 3मा के सिक्छ? एमएस अफिस भनेको माइक्रोसफ्ट अफिस, यसमा MS Word, MS Excel, MS PowerPoint. अब युनिट 4मा इन्टरनेटको बारेमा हुन्छ।
केना?
1 नम्बर ब्राउजर, 2 नम्बरमा सर्फिङ, 3 नम्बरमा इमेल,
हेलो।
4 नम्बरमा डाउनलोडिङ,
हेलो।
5 नम्बरमा online working.
Hello.
Example
केना बोल्ने छै?
online application form, online recharge,
बोलै छै सुनाइ नहि दै छै, बोलै। हाँ।
money transfer, air ticket इटिसीहरू।
हाँ। बोलू। हाँ।
अनि full form of computer, C common, O operating, M machine, P particular, U use for, T technical, E use for and R research.
हाँ, बोलू ना। ठीक हवा। ठीक है, जा।
अनि स्विच अफ the computer, कम्प्युटरलाई कसरी स्विच गर्ने?
हाँ, बोल।
Click on the start button, click shut down. अब।
खूब खियाओ ना पैसा है।